अलिअलि छ। तेरिका।
शिवरात्रि पनि देखाइदेऊ न।
अर्को ल्याएन,
के अर्को?
अर्को बट्टा ल्याएन।
भाँडा।
सोल्टी चाहिँ टल्किनु बोलो नि।
ल गाइज, हामी चाहिँ अब अगम आइपुग्नु लाग्यो होइन, एकदम अफरोड छ बाटो।
बाटोको त लास्टै नि कुरै नगरौँ। यो चाहिँ लास्ट हाइटमा पर्छ यो।
हामी चाहिँ गुम्लुङ जानु लाग्यो सोल्टी, हाम्रो कार्सहरू अगाडि गइसक्यो।
गुम्लुङ एउटा महादेव मन्दिर छ,
बाटो त लास्ट
लास्टै चिप्लिन्छ क्या। यो चाहिँ चौडीकोट रहेको छ।
हो
बारीहरू पनि खतरा सम्म हुन्छ यतातिर।
बाटो चाहिँ लास्ट धुलो छ।
यो चाहिँ सब भेडाकोट।
के हो?
हालेको यार, टायरमा बुट्टै छैन, धन्न लगेको।
क्यामेरा
चाहिँ लास्ट अप्ठ्यारो उयोबाट हाल न, उयोबाट
गाह्रो हुन्छ कि ठाउँै छैन।
Please please sure. लास्टै नि
हेलो गाइज, हाम्रो हालत हेर्नुहोस्, हालत
भइहाल्छ उहाँलाई चाहिँ।
बसौँ।
Let's go.
काले पनि नरोकी लिएर गइगयो आएको
अस्ति चाहिँ लिएर गएको थियो मैले।
जाउँ न टाइम
अब यहाँ नि लास्टै गाह्रो छ यार। अहिलेदेखि बाइक नाचिसे।
तान्दै तान्दै
ल सोल, एकछिन एकछिन।
तान्दै तान्दै लगाइदिनु।
जाउ जाउ तिमी। जम्बो देख्छ नि यहाँबाट, बारबेसी पनि देख्छ, तर अहिले भयो।
हेलो गाइज,
लले भाइ केही भन्दै त बाबु।
के भन्नु यार, यस्तै छ अब हामी यसो।
आज
सबलाई ह्याप्पी शिवरात्रि।
शिवरात्रीको दिन
हाम्रो दोस्त, हाम्रो आफ्टर लङ टाइम स्टुडेन्ट सँगै पढेको साथी।
उनीहरू ब्याजी हो तपाईँको।
ल गाइज, हामी चाहिँ ल बाटो चाहिँ एकदम एकदम डेन्जर छ यहाँ।
यहाँनिर चाहिँ खतरा छ कि बाटोमा।
हामी चाहिँ श्रीकृष्ण गाउँ आइपुग्यो। एक एक ल ओके, बाई बाई, हामी एकछिनपछि फेरि भेट्नेछौँ। ल है, हामी चाहिँ थकम आइपुग्यो। यो थकम गाउँ, श्रीकृष्ण गाउँ। हामी चाहिँ यो माथि पुग्नुपर्छ। बाटो चाहिँ एकदम अफरोड छ, एकदम बाटो यस्तो हो। ल बाटो चाहिँ यस्तै छ होइन,
एकदम एकदम।
बिल्कुल बिल्कुल छ। सरकारहरूले यो बाटो खोइ के गर्ने अब
हो।
हामी सरकारहरूले
थकमको गाउँ चाहिँ धेरै डेभलप चाहिँ भइसकेको छ। हेर न, सबै बजारै छ यहाँ। माछी पसल है, चिकन पसल, लुगा पसल सब छ क्या।
यो बाह्र चाहिँ जानुपर्छ हामीलाई।
बार्बिसे जानु पर्छ। हिमालकै साइडमा छ।
यो खोलाको माथि होइन, कहाँबाट
उतैबाट परबाट पर बाटो छ क्या। थकम गाउँ इन्ट्री।
ओ यहाँ त पुरा ढलानै हो क्या त,
अझै
कता काटेको
हिँड हिँड, सिधै अनि भेटिहाल्छ नि तिनीहरूको ठाउँमा।
मान्छे यस्तै बस्छ है। मेल सेल छैन यहाँ, यहाँ त मेलहरू छैन।
छ नि, सबै छ नि।
कहाँ खाजा खाने हो त्यहाँहरू?
उयो अगाडि हिँड्नु, अगाडि। त्यही यहाँ एउटा दिदी छ नि त, हो यहीँ दोकान।
ए हो।
कति बजीमा पढ्ने बेला आएको थिएँ यो खोजी।
ल हामी यो गुम्लुङ जाने बाटो। आज हाम्रो गाउँको मान्छेहरू सबजना तिनवटा बोलेरो रिजर्भ गरेर आएको दुई हाम्रो गुरुजीहरू यहाँ पुरा शिवधुन जलाइहालेछ।
टायर बारेर जलाएको थियो।
बिच बिचमा पाउँदैन त। ल हामी चाहिँ है, ल गाइजहरू
हेलो साथीहरू,
हामी चाहिँ हिँडिसक्यो है। ल ओ छिटो।
यो छ भनेर देखाउला नि।
ल थकम गाउँ चाहिँ दामी देख्छ है। यो बाबुले गरेको छ त्यो, त्यसो नगर बाबु, गर्नुहुन्न।
ए साँच्चै हाम्रो बम बस्छ यार, के सुन।
खोइ गीत बजाउँदा हो, बजाउने हो नि त, यो बेलामा बजाउने हो नि त गीत।
ओ यो उकालोमा बजाउनु भनेर नि मैले चाहिँ है।
ल चट्ट लाएर
त्यो अहिले त म युट्युबबाट बजाउँछ, मेरोमा अफ छ
ल डाटा चल्छ त यहाँ।
मेरो एमपिसी होइन, बजाउँदैन कसम हो।
तर यहाँबाट दामी देख्छ है थकम त। ओ हिमाल हिमाल, ल
ओ
कुन हिमालय हो?
यो गौरीशङ्कर।
गौरीशङ्कर हिमालय है, गौरीशङ्कर। ल चट्ट ल गीत बजा केटा, दामी दामी भाइ पाउने।
ओ विकास, बजाउनु त, बजाउनु भने होइन।
हामी चाहिँ अब लगभग लगभग 1 घन्टा हिँड्नुपर्छ यहाँबाट।
मेरो अफ गर्छु, नभए अन गर्छु म।
यस्तो छ सिँढी चाहिँ, अहिले पहिला त्यस्तो थिएन, जस डेभलप भइसकेको छ अहिले गुम्लुङको बाटो।
ल बजा बजा बजा।
टक्क दायाँ बायाँ ढलानको बाटो। ओ गाइजहरू के छ दोष? ह्याप्पी शिवरात्रि दोष। दोषले चाहिँ पानी बोइरह, एकदम पानीको समस्या हुन्छ यो लेकतिर चाहिँ। ओ गाई चाहिँ छिटो छिटो। यहाँ सुरुमा चाहिँ भगवान्को थान छ।
ल नमस्ते, ल परमेश्वरी सबैको रक्षा गर्नु भगवान्, हामीलाई हिँड्ने बल दिनु रे होइन। एकदम केटाहरू खोइ त गीत बजिन त।
कतै छ अघि?
हाम्रो गाउँकोबाट माथि जाने गुम्लुङको जङ्गल चाहिँ एकदमै रमणीय छ है गाइजहरू। प्रकृतिसँग रमाउँदै हामी चाहिँ रमाइलो गर्दै केटाहरू दर्शन गर्नको लागि हिँडिरहेछ। ओइ दामी देख्दो है ल भ्यूहरू चाहिँ ल। आमो सक्दैन नि गर्दैछु। सही बनाएको छ है सिँढी चाहिँ ल, ग्रेट वाल जत्तिकै छ है। बाफ्रे ल, यो चाहिँ ठुलो गेट वाल, यो चाहिँ सानो गेट वाल। के के हो?
यो उता त पुरै चाइना भनेर।
चाइना हो, यता चाइना यता नेपाल।
चाइना होइन त,
ओहो काँडे तार लाएकै छ,
चाइनिजले गोली हान्छ।
तर बाटो चाहिँ राम्रो एकदम दामी बनाएको छ। के हो है? ओ ल यहाँबाट हिमालहरू ल गाउँहरू एकदम रमणीय छ। हामी लगभग लगभग 15 मिनट हिँडिन।
त्यस्तै
आम्मामा हेर यस्तो सिँढी त कति हो कति अब आँखा नभ्याउँछौँ छ।
2 घन्टा
ग्याङहरू आउँदैछ पछि पछि।
तोप खाएर जानु।
ल है सिँढी चाहिँ सकियो, लगभग आधी घन्टा जति हिँडेर हामी है। त्यो डाँडामा होला नि त,
त्यो भिरमा चाहिँ होला।
त्यो भिरमा हो र हो। ल अरे अरे अब त छारो उठ्ने भयो नि त यार, यस्तो रहेछ अब त यार। हो ल त्यहाँ होला है दोस्त, हामी हिँडिरहेछ। ए लाले गीत मऱ्यो। एकदम रमणीय यात्रा भइरह हाम्रो म्युजिकको लाइफमा।
अञ्जना क्रिएसन सगौरव प्रस्तुत।
आम्मामा हट अब गर्छ गर्छ यसले चाहिँ गर्छ। हट हिमालको नजिक हामी आइसक्यो। यहाँसम्म चाहिँ ए यस्तो बाटोहरू छ, गोरेटो बाटो, यहाँबाट ढलान गरिसकेको छ है। जोस् बाटोहरू राम्रो बनाइसकेको छ, डेभलप भइसकेको छ, मन्दिर जान लागि सजिलो छ। धर्मावलम्बीहरूलाई चाहिँ होइन एकदम बाटो चाहिँ राम्रो बनाइदिएको छ, आउनु सक्नुहुन्छ।
एकदम तपाईँहरू आउनु सक्नुहुन्छ प्लिज।
यति राम्रो रमणीय ठाउँमा छ हाम्रो गुम्लुङ मन्दिर। दामी रहेछ यार। करार केटा हो।
यहाँ चाहिँ रेलिङ हाल्दै है, रुख पो सपोर्ट। बारे नेपाली हो नि, सक्दैन नि फेरि। हेर जङ्गलमा आयो ल, आइसक्यो। यो मुनि हो।
चप्पल चाहिँ यतै छोड्ने, उता चप्पल उतै साइड लाउने अनि जाने, खाली खुट्टा जाने।
को
आफू
किन यहीँ बस्ने हो? आउनु तलै जाउँ न, ए तलसम्म बस्दा हुन्छ होला नि। यहीँ बस्ने हो यो, उहाँ बस्नु, यो तल्लोमा चाहिँ।
होइन कि हामी सब दाजुभाइ नै हो कि उसले म गरेँ कि अब अलिक फास्ट है।
ल त्यो दिनमा नगए कुनापट्टि बस्दा त्यो बोल्ने छैन। आम्मामा ल यस्तो रहेछ बाटो चाहिँ। ल र यिनीहरू ग्याङ छ यिनीहरू। ल गुम्लुङमा रुद्री सुद्री सब हाम्रो पूजा सुजा। मुख धोएर आएको। त्यो भेटीसेटी मसा छ, त्यो एन्ट्रीहरू त्यही छ होला नि। ल ह्याप्पी शिवरात्रि है तिनीहरू सबलाई। ल
ह्याप्पी शिवरात्रि।
है गुम्लुङको यिनीहरू चाहिँ थगमको है तिमीहरू है। ओ ल ल ल ल ल कति कति कक्षामा पढ्छ तिमीहरू चाहिँ?
4 5 8।
ओहो हो,
हामी यति
फर्स्ट हो तिमीहरू, फर्स्ट बोयहरू हो कि लास्ट बोय? ओ यार लास्ट बोय। ल ल हाम्रो भाइहरू चाहिँ यहाँ गुम्लुङमा आएर बसेको छ बिहान नै है। ल ल प्रसाद खाएर जा ल तिमीहरू, बिहानै आएको। भाइ गुम्लुङ मन्दिरमा यसरी बनाइसकेको छ व्रतालुहरूलाई हिँड्नको लागि। म चाहिँ एकदम पूजा गरेर फर्किने क्रममा साथीहरू चाहिँ माथि छ, त्यही भएर छिटो छिटो पूजा गरेर फर्केको। बाटो चाहिँ अलिक अप्ठ्यारो छ। कहाँ गयो केटाहरू? छैन त। ऊ गर्न
कोही आउँदैन रहेछ, ब्यागमा आउँदैछ यहाँबाट। अलि उताबाट मात्र आउँछ।
हाम्रो गाइजहरू चाहिँ फर्किसक्यो है।
टोली मुभ भइसक्यो।
टोली मुभ रिटर्न ब्याक होम। बाटो चाहिँ अब यस्तै छ।
यस्तै छ
गुराँस है, लाली गुराँस हो गाइजहरू, टिपेको हो लाली गुराँस है, लाली गुराँस। केटाहरूले एकदम मेहनत गरेर टिपिरहेछ।
एकदम।
हो दामी दामी। ल लाली भाउ, हाम्रो बाटो ट्र्याक चेन्ज, हामी लाली गुराँस। लाली गुराँस खाँदैछ है गाइजहरू। पप्पु यहाँ टन्नै छ। ल हामी चाहिँ लाली गुराँस टिपेर चट्ट खाँदै हो। मन्दिरको दर्शन गरेर फर्किसक्यो हामी। लाली गुराँस चाहिँ दामी है गाइजहरू, ठिक छ नि?
यस गाइज,
हामी चाहिँ अहिले ठमेल घुमेर आउँछौँ।
ओइ चैट।
केटाहरूलाई त खास गरेर एकैचोटि बोल्यामा लगाइदिनु पर्ने रहेछ है।
ओ हाम्रो गाउँ त्यो पारी तलको भोटेकोसी। ल हामी चाहिँ गुम्लुङबाट रिटर्न ब्याक भइसक्यो है। टक्क लगाएर हामी चाहिँ
होइन सर
यो ठ्याक्कै
त्यहाँबाट बचाएर कि त हाँसेर गएको त अगाडि त माथि होइन, यस्तो भयो नि, अगाडितिर हाँसे हिसाबमा सर गएछ, लत्त काट्ने भयो।
डाँडा गाउँभन्दा यता हामी डाँडामा चाहिँ बसिरह।